वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि नेपालका 77 जिल्लाका स्थानीय तहका उम्मेद्वारहरूले मनोनयन दर्ता गरेका छन्। हामी अहिले कृष्ण आले आइडु युट्युब च्यानलबाट लमजुङ जिल्लाको बेसर नगरपालिकाको मनोनयन दर्ताको अवस्थालाई प्रत्यक्ष प्रसारण गरिरहेका छौं। कार्यक्रम सञ्चालनमा पत्रकार कृष्ण आलेका साथ म खुसीमाया गुरुङले सहयोग गरिरहेको छु भने क्यामेरामा हुनुहुन्छ कुमार पौडेल र जनक श्रेष्ठ। अब हेरौं कुन उम्मेद्वारले निर्वाचनका सन्दर्भमा अझ भनौं जनताका लागि आफ्नो उम्मेद्वारी कसरी प्रस्तुत गरिरहेका छन्। अब बाँकी लाइभ भिडियोमा।
यतिखेर मसँग बेसीसर नगरपालिकाको उपप्रमुखका लागि प्रत्याशी एकजना दिदी हुनुहुन्छ, पद्मा गुरुङ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी।
धन्यवाद भाइ।
खास चाहिँ तपाईँले उमेद्वारी दर्ता गरिसक्नु भएको छ पार्टीबाट पनि, खास यो उपप्रमुखमा तपाईंको उमेद्वारी चाहिँ किन?
विशेष गरेर मैले चाहिँ अब म सानैबाट मलाई चाहिँ राजनीतितिर अलिकति मेरो ध्यान गयो अनि मैले राजनीतितिर ध्यान गएको कारणले गर्दा राजनीति क्षेत्रलाई मैले छोड्न सकिनँ। म शिक्षण पेसामा हुँदा हुँदा पनि मैले मेरो समय अवधि पुरा नहुँदा पनि मैले चाहिँ रिजाइन दिएर चाहिँ पार्टीतिर लाग्न खोजेँ।
पार्टीको नाम नै भन्नु।
हजुर, म नेपाल कम्युनिस्ट पार्टी एमालेको जिल्ला कमिटी सदस्य पनि हो र मैले चाहिँ विशेष गरेर अब हाम्रो महिलाहरूको लागि गर्न पनि थुप्रै किसिमका कामहरू छन्। म एकाडेमिक फिल्डबाटै आएको हुनाले शिक्षाको क्षेत्रमा पनि बेसर नगरपालिकामा परिवर्तन हुन सकिरहेको अवस्था छैन। सबैले परिवर्तन चाहिरहेको छ शिक्षाको क्षेत्रमा पनि। म त्यसको लागि पनि आफ्नो तर्फबाट कतिसम्मको पहल गर्न सक्छु शैक्षिक परिवर्तनको लागि, त्यो पहल पनि गर्ने मेरो प्रतिबद्धता छ। र महिलाहरूले जुन जुन अधिकारहरू खोसिएको छ, जुन जुन कुरामा क्षेत्रमा महिलाहरू चाहिँ पछाडि परेको छ, त्यसलाई चाहिँ मैले पहल गरेर जब कानुनमै लेखिन्छ, कानुनमै लेखियो भने मात्रै त्यो अधिकार हामी दावा गर्न सक्छौँ र पाउँछौँ, प्राप्त गर्न सक्छौँ। त्यसकारण विशेष गरेर म महिलाको र बालबालिका शिक्षाको क्षेत्रलाई चाहिँ म विशेष रूपमा चाहिँ ख्याल गर्ने, ध्यान दिने चाहिँ मेरो प्रतिबद्धता छ। धन्यवाद।
हुन्छ, धेरै धेरै। ल, म मनोनयन दर्ताको उम्मेदवारहरूकै खोजीमा छु। यतिखेर मसँग बेसीसर नगरपालिका वडा नम्बर 10 का उम्मेदवार हुनुहुन्छ। तपाईँको नाम?
मेरो नाम क्याप्टेन मनबहादुर गुरुङ।
क्याप्टेन मनबहादुर गुरुङ हुनुहुन्छ, वडा नम्बर 10 का वडा अध्यक्षता प्रत्याशी हुनुहुन्छ। तपाईँ उम्मेदवार बनिसकेपछि अहिले मनोनयन पनि दर्ता गरिरहनु भएको छ। तपाईँ वडा अध्यक्ष बन्नको लागि मनोनयन दर्ता चाहिँ किन?
यस कारणले कि म एउटा भूपू, भारतीय भूपू सैनिकबाट आएको कारणले गर्दाखेरि म पेन्सन मैले पकाएर आएको गर्दाखेरि अब मैले दोबारा जाहिर गर्ने जरुरी छैन, ताकि म अलि दिन आफ्नो समाजसेवा र भनौँ न 10 नम्बर वडाभित्र मैले जति सक्छ विकासको लहर ल्याऊँ र समाजसेवा गरौँ भन्ने धारणा लिएर चाहिँ म आज वडा अध्यक्षको प्रत्याशी बनेको हुँ।
खास तपाईँ वडा अध्यक्ष बनिसकेपछि कस्ता खालका भिजनहरू तपाईँसँग छ?
मसँग म वडा अध्यक्ष बनिसकेपछि मलाई यो एउटा भिजन छ कि सकभर त जति सक्छ आफ्नो वडाभित्र संस्थागत रूपमा या सामाजिक रूपमा गाउँ गाउँ टोल टोलमा आवश्यक आधारभूत चिजहरूमाथि सबैभन्दा धेरै विकास गर्ने मेरो सोच र धारणा छ। र ठाउँ ठाउँमा तपाईँको गाडीको बाटोहरू भनौँ, तपाईँ खानेपानीको असुविधा भनौँ, भौतिक भनौँ न, भौतिक बेसिकली चिजहरू, त्यो चिजलाई मध्यनजर राखेर मैले काम गर्ने र जनतालाई त्यसको धेरैभन्दा धेरै सुविधा दिने कोसिस गर्ने मेरो विचार छ।
हुन्छ, धेरै धेरै धन्यवाद। मनोनयन दर्ताकै एउटा यो माहौलमै छु। यतिखेर बेसीसर नगरपालिका वडा नम्बर 11बाट वडा अध्यक्षको प्रत्याशी हुनुहुन्छ। उहाँले मनोनयन दर्ता गरिसक्नु भएको छ, विश्व पन्त। म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि तपाईँले त आफ्नो मनोनयन दर्ता पनि गरिसक्नु भएको छ, तपाईँको आफ्नै पार्टी पनि थियो। यो खास तपाईँले वडा अध्यक्षको लागि मनोनयन दर्ता यो उमेद्वारी चाहिँ किन दिनुभएको?
यसमा मेरो एउटै कुरा छ, हामी जहिले पनि युवा शक्तिलाई जोड दिनुपर्छ भन्ने, तर युवा शक्ति जब अन्तिम अन्तिम बेला आउँछ पार्टी सम्झिने अथवा विभिन्न प्रलोभन पर्ने यी कुराहरू ज्यादा भएको हिसाबले म मेरो विचारलाई स्थापित गर्नको लागि भले मैले हारौँला, हार्दै गर्दा पनि म स्थापित हुनुपर्छ। भोलि म त्यहाँ प्रतिपक्षी हुँदै गर्दा पनि म कतिजनाको प्रतिनिधित्व गरेर कतिजनाको आवाज लिएर भोलि हाम्रो सेवा प्रवाह, जनमुखी सेवा पारदर्शिताको निमित्त लड्न सक्छु, जितेँ भने त यसै पनि म जनताको सेवा गर्न सकिहाल्छु भन्ने हिसाबले मैले पहिला पार्टीभन्दा ठुलो कुरो हाम्रो विचार हो, चिन्तन हो, मान्छेको भिजन र दृष्टिकोण हो भन्ने सोचेर नै मैले उम्मेदवारी दिएको हो।
तपाईँको आफ्नै पार्टी पनि थियो, अहिले स्वतन्त्रबाट उम्मेदवार दिँदै हुनुहुन्छ, के छ?
पार्टीको माया नभएको होइन, पार्टीको माया छ। यो कतिपय कुराहरू प्राविधिक दृष्टिकोणले मिल्दा रहन्छन्, यसमा पार्टीप्रति मेरो केही समस्या छैन। यो थोरै प्राविधिक समस्याहरू भएको कारणले गर्दा अब ठिकै छ नि त, अगाडि बढ्नै पर्छ। अब ठिक छ, भोलि पार्टीले माफी गर्ने नगर्ने पार्टीको ठाउँमा छ, पार्टीले कारवाही गर्ने म स्वीकार्छु, पार्टीले भोलि मलाई माफी दिन्छ भने पनि त्यो त यसै सहर्ष स्वीकार्ने कुरा भइहाल्यो।
पार्टीको नाम नि भनिदिनु न।
मेरो नेकपा माओवादी केन्द्र बेसी सहर नगरपालिका वार्ड नम्बर 11, म त्यहाँको वडा सचिव हो।
हुन्छ, धेरै धेरै धन्यवाद छ। अहिले यतिखेर बेसर नगरपालिकाको मेयरका लागि जसपाबाट बलबहादुर राणा मगरलाई भेटेको छु। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
तपाईँको मेयरमा चाहिँ उम्मेदवारी चाहिँ किन?
यहाँ अब उम्मेदवारी हाम्रो पार्टीको नीतिअनुसार हाम्रो पार्टी जनता समाजवादी पार्टीको तर्फबाट यो नगरको चाहिँ समुन्नत विकास समावेशिताको लागि हो।
पार्टीको नाम विशेष गरी तपाईँहरूले अब यो पाँचवटा दलभित्र पनि आबद्ध हुनुहुन्छ, ठुला दल नै मान्नुपर्छ तपाईँहरूको दललाई। विशेष गरी बेसर नगरपालिकामा कस्ता खालका समस्या छन् त्यसको चाहिँ समाधानका लागि तपाईँ पक्कै पनि मेयरमा उठ्नु भएको छ। के छ विचार चाहिँ, तपाईँले गर्नुपर्ने काम चाहिँ के देख्नु भएको छ?
यहाँ नगरको स्वरूपै छैन। नगरमा मार्ग हुनुपर्यो, बाटो हुनुपर्यो, नगरको मार्ग हुनुपर्यो, केही पनि छैन। यद्यपि त्यो डुम्रे बेसी सहर हुँदै मनाङ जाने बाटो पनि यहाँ छैन, त्यसको विकल्प दिनु पर्यो हामीले। र भित्रको जुन मान्छे हिँड्ने गल्ली थियो त्यो गल्लीमा अहिले गाडी हिँड्छ, मान्छे कहाँबाट हिँड्ने, त्यसको निकास दिनु पर्यो। यहाँ घर भत्किन्छ, म बाटो फरक गर्दिनँ भनेर मेयर जित्छन् यहाँ। हामी चाहिँ त्यसको विरुद्धमा हो। यो नगर सफा हुनु पर्यो, सुन्दर हुनु पर्यो, हराभरा समृद्ध हुनु पर्यो, फराकिलो बाटो बन्नु पर्यो र साइडका गल्लीहरू पनि बन्नु पर्यो लगायतका चाहिँ सुन्दर हराभरा
यी मागहरूको लागि तपाईँहरूले चाहिँ अब मेयरमा चाहिँ उम्मेदवारी दिनुभएको हुन्छ।
उम्मेदवार दिएको छु।
धेरै धेरै धन्यवाद छ उहाँलाई। बेसर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षका प्रत्याशी इन्द्र गुरुङ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ इन्द्र सर।
हवस् सर, धन्यवाद सर।
तपाईँले आफ्नो कुन पार्टीबाट उम्मेदवारी दिँदै हुनुहुन्छ? यो तपाईँले उम्मेदवारी दिनुको खास चाहिँ उद्देश्य चाहिँ के हो?
म नेकपा एमालेबाट विशाल नगरपालिका वडा नम्बर 5 र मेरो उद्देश्य भनेको अब गाउँमा आफ्नो यो जित हासिल गरेर गाउँलाई कसरी समृद्धि बनाउने, विकास गराउने भन्ने मेरो इच्छा चाहना सर।
तपाईँले 5 वर्षको अवधिमा पनि योभन्दा अगाडि पनि प्रतिपक्ष भएर भूमिका निभाइसक्नु भएको छ। कस्ता खालको अनुभवहरू हासिल गर्नुभएको छ? तपाईँले जित्नुभयो भने, वडा अध्यक्ष बन्नुभयो भने के चाहिँ विकास गर्नुहुन्छ तपाईँले?
म चाहिँ योभन्दा अगाडि पनि म उम्मेदवार थिएँ सर, त्यसमा म पराजित भएँ र पराजित भए पनि मैले आफ्नो गाउँको लागि सेवा गरिराखेँ र यसबाट पनि फेरि म उम्मेदवार भएको छु र मैले जित्यो भने गाउँलाई, आफ्नो गाउँलाई चाहिँ केही अब एउटा समृद्धि बनाउने र विकास गराउने मेरो इच्छा र चाहना छ सर।
हुन्छ, धेरै धेरै धन्यवाद छ। म यतिखेर वडा नम्बर 9 का वडा अध्यक्षका प्रत्याशी शरद बराललाई भेटेको छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
तपाईँ त योभन्दा अगाडि पनि वडा अध्यक्ष नै हुनुहुन्थ्यो, वडा अध्यक्ष फेरि राजीनामा दिएर फेरि वडा अध्यक्ष बन्नको लागि चाहिँ उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ। खास तपाईँको फेरि उम्मेदवारी चाहिँ किन?
मेरो खास चाहिँ म बेसी सहर नगरपालिका वडा नम्बर 9 को चाहिँ वडा अध्यक्ष भइरहँदा मबाट चाहिँ धेरै कामहरू भएका छन् वडा नम्बर 9मा र जनताका इच्छा आकाङ्क्षा त्यो भावना अनुरूप चाहिँ मैले धेरै कामहरू गर्न चाहिँ म सफल भएको छु र ती धेरै कामहरू भएका कामहरूमा चाहिँ सबै चाहिँ 100मा 100 भइसकेका छैनन्। त्यसो भएको कारणले गर्दा चाहिँ ती चाहिँ कति 60मा छन्, कति 40मा छन्, कति 70मा छन् हैन। तिनलाई पुरा गर्नका लागि पनि बेसी सहर नगरपालिका वडा नम्बर 9बाट चाहिँ शरद बरालको उम्मेदवारी हो र जनताहरूले चाहिँ सोच्नु पनि हुनेछ हैन। उहाँहरूलाई प्रत्यक्ष रूपमा म उहाँको घर आँगनमा पुगेर चाहिँ उहाँहरूसँग भलाकुसारी गरेर तपाईँहरूका गुनासा के छन्, तपाईँहरूका समस्या के छन्, तपाईँहरूका समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म बारम्बार लागिराखेको नै थिएँ। र अब ती कुराहरूमा कतिपयका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूका मागहरू चाहिँ पुरा गर्न नसकिएका पनि होलान्।
लाई चाहिँ म चाहिँ मेरो उमेद्वारी पुनः एकपटक चाहिँ फेरि चाहिँ वडा अध्यक्षमा बसेर काम गरेर ती पुरा कुराहरूलाई पुरा गर्ने चाहिँ मेरो चाहना छ। त्यो भएको कारणले गर्दा चाहिँ म बेसीसहर नगरपालिका वडा नम्बर 9 को उमेद्वारी दिएको छु। र साथै चाहिँ सम्पूर्ण बेसी सहरवासी एवं वडा नम्बर 9 वासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोधका साथ के भन्छु भने काम गर्नका लागि एउटा सक्षम खाले र त्यो राजनीति र समाजसेवालाई बुझेको मान्छेलाई तपाईँहरूले चाहिँ जिताउनु हुनेछ। र अब हुने यो चाहिँ वैशाख 30 गतेको स्थानीय निर्वाचनमा सूर्य चिन्हमा भोट राखेर सात छाप सूर्यमा 8वटा सूर्य छन्, एउटा अन्तिममा पनि दुईटा सूर्य चिन्ह भएको चाहिँ कोठा छ। दुईटा भएको कोठाभित्र पनि 7 सूर्य सातै छाप लगाएर चाहिँ हाम्रा यी उम्मेदवारहरू सम्पूर्ण मेयर, उपमेयर र वडाका सम्पूर्ण सदस्यहरू देखेर 11वटै वडालाई चाहिँ जिताएर एउटा सबल र समृद्ध बेसी सहर बनाइदिनु हुनका लागि सूर्यमा छाप हानिदिनु हुनेछ भन्ने अनुरोध गर्दछु। हस्त, धन्यवाद।
म यतिखेर वडा नम्बर 7 का वडा अध्यक्षका प्रत्याशी ऋषि बस्नेतलाई भेटेको छु। स्वागत छ ऋषि सर।
हजुर नमस्ते, धन्यवाद।
तपाईँ वडा नम्बर 7 को वडा अध्यक्षको प्रत्याशी पनि हुनुहुन्छ, अहिले उमेद्वारी पनि दिइसक्नु भएको छ। खास तपाईँको उमेद्वारी चाहिँ किन?
सर्वप्रथम म वार्ड नम्बर 7 निवासी सम्पूर्ण बुवा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद एवं अब आसन्न निर्वाचनमा वडा नम्बर 7बाट मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु वडा अध्यक्षको लागि। मलाई चाहिँ अत्यधिक मत दिएर विजयी गराउनु हुनको लागि म हार्दिक अपिल गर्दछु। तपाईँले सोध्नुभएको प्रश्नमा मैले मेरो वडालाई टोटल 753वटा वडा मध्येकै एउटा नमुना वडा विकासका हिसाबले, स्थानीय तहको विकासका हिसाबले, समृद्धिका हिसाबले सुखी, जुन हाम्रो चाहिँ सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली भन्ने जुन हाम्रो चाहिँ आकाङ्क्षा, हाम्रो चाहिँ जुन चाहना अनुसार हाम्रो पार्टीले जुन नीति लिएको छ, त्यही नीति अन्तर्गत मैले मेरो वडालाई सुखी एवं समृद्धि गर्नका लागि एउटा नमुना वडाको रूपमा स्थापित गराउन चाहन्छु र यहाँहरूले साथ सहयोग र मलाई मतदान गरेर म लगायत मेरो टिम सम्पूर्ण नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी एमालेको टिमलाई हाम्रो मेयरदेखि लिएर वडा अध्यक्षदेखि लिएर सम्पूर्ण सदस्य, हाम्रो गुमान सिंह अर्याल हाम्रो मेयरका चाहिँ प्रत्याशी हुनुहुन्छ, उहाँदेखि लिएर सम्पूर्ण टिमलाई विजय गराइदिनु हुन म हार्दिक अपिल गर्दछु र तपाईँहरूले दिएको भारी, तपाईँहरूले दिएको अभिमतको म शिरमा राखेर म आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्छु। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ उहाँलाई। अहिले बेसीसहर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ। उहाँ पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
हस् त, धन्यवाद।
तपाईँ फेरि वडा अध्यक्ष उठ्नु भएको छ, तपाईँ त केही समय अगाडि वडा अध्यक्ष नै हुनुहुन्थ्यो, फेरि वडा अध्यक्ष उम्मेदवार चाहिँ किन दाइ?
हस्, वडा अध्यक्ष किन भन्दाखेरि नै अब मैले 5 वर्ष कार्यकाल त मैले वडा अध्यक्ष भएर चलाएकै हो। तर के भने मलाई पार्टीले टिकट दिएन। मैले के भने गाउँका दाजुभाइ दिदीबहिनी छोराछोरी सबैसँग भने मलाई पार्टीले टिकट दिएन, म चाहिँ चुप लाएर बस्छु भन्दाखेरि अब दाजुभाइ दिदीबहिनी लिएर नै गाउँलेले एकपटक कार्यकाल तैँले उम्मेदवार दिएर स्वतन्त्रता मात्रै भए पनि उठेर पनि एकपटक कार्यकाल जितेर जित्नुपर्छ र यो ठाउँ केही बनाउनुपर्छ 3 नम्बर वार्ड भन्ने कुरो उहाँले सोच राखिदिनु भयो र उहाँले चाहिँ मैले उठेको होइन कि मलाई उहाँले उठाइदिनु भयो। किनभने यो विश्व नम्बर वार्ड नम्बर 3 मैले 5 वर्ष कार्यकाल काम गरेँ, त्यहाँ धेरै अधुरा कामहरू छ। मैले एउटा भिजन बनाएर काम गरेको छु होइन, त्यो भिजनका कामहरू धेरै अधुरो छ र तैँले यो सम्पन्न गर्नुपर्छ। फेरि एकपल्ट जुन ठाडा पनि टिकट लिएर आएर तैँले चुनाव जिताएर यो काम सम्पन्न गर्न हामीले हाम्रो पर्छ भनेर उहाँहरूको आवाज आयो। त्यही आवाजलाई नै मैले मान्ने क्रममा मैले अहिले स्वतन्त्र उम्मेदवार दिइरहेको छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ दाजुलाई। यतिखेर मसँग वडा नम्बर 7 का स्वतन्त्र उम्मेदवार ओमबहादुर घिमिरे हुनुहुन्छ। तपाईँको उम्मेदवार चाहिँ किन दाइ?
ए, मेरो उम्मेदवारले मेरो मूल्याङ्कन गरेन र म चाहिँ टिकट नपाएपछि, पार्टीगत रूपबाट टिकट नपाएपछि म स्वतन्त्र रूपबाट चाहिँ उम्मेदवारी दिने मैले आफूले घोषणा गरेँ।
तपाईँले उम्मेदवारी त दिनुभयो, उम्मेदवारी वडा अध्यक्ष उम्मेदवारी दिइरहँदाखेरि अबको चाहिँ भावी कार्यकाल चाहिँ कस्तो देख्नुहुन्छ बेसीसहर नगरपालिका वडा नम्बर 7 को?
म चाहिँ वडा नम्बर 7 को अवस्था हेर्दाखेरि मतदाताको चाहना अनुसार म चाहिँ स्वतन्त्र उम्मेदवार दिँदैछु। म अत्यधिक बहुमत ल्याएर चाहिँ जित्ने मेरो अभिलाषा छ र म वडा नम्बर 7लाई हरेक दृष्टिकोणले चौतर्फी विकास गर्ने र नमुना वार्ड बनाउने चाहिँ मेरो ध्येय छ र स्थानीय स्तरमा चाहिँ स्थानीय न्याय प्रणालीलाई उत्कृष्ट बनाउने अनि स्थानीय रूपबाट चाहिँ पर्यटन विकास होस्, हरेक किसिमबाट चाहिँ वडा नम्बर 7लाई चाहिँ विशेष वार्ड छ। फेरि बेसर नगरपालिकाको अरू वार्डभन्दा विशेष वार्ड भएको हुनाले त्यसलाई चाहिँ चौतर्फी विकास गराएर नमुना वार्ड बनाउने मेरो उद्देश्य छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई। यतिखेर मसँग बेसेसर नगरपालिकाको प्रमुख उम्मेद्वार गुमान सिंह अर्याल हुनुहुन्छ। यसअघि पनि उहाँ बेसेसर नगरपालिकाका मेयर हुनुहुन्थ्यो। पुनः उहाँ मेयर पदको मनोनयन दर्ताको लागि आउनुभएको छ। स्वागत छ मेयर साहब तपाईँलाई।
धन्यवाद।
फेरि पनि तपाईँले मेयरको उम्मेदवारी दिनुभएको छ, यो चाहिँ खास किन हो?
2074 सालको निर्वाचनमा मैले बेसर नगरपालिकाको प्रमुखमा विजय हासिल गरेको थिएँ। हामी जब नगरपालिकामा आयौँ, नगरपालिकाको भवन थिएन, ऐन कानुनहरू थिएनन्, कर्मचारीहरू थिएनन्। एक वर्ष त्यसको व्यवस्थापनमा लाग्यो र अर्को वर्ष 2 वर्ष हामीले बजेटलाई ल्यायौँ, व्यवस्थित ढङ्गले ल्यायौँ। धेरै योजनाहरू कार्यान्वयनको स्तरमा आए, तर कोभिडले 2 वर्ष हामीलाई सतायो, ध्वस्त पार्यो, थिलो थिलो बनायो। योजनाहरूलाई भने जसरी सम्पन्न गर्न सकिएन। तर पनि बेसर नगरपालिकाको भौतिक प्रगति राम्रो छ, आर्थिक प्रगति पनि राम्रो छ। धेरै कामहरू अधुरा हुन गए, धेरै कामहरू, ठुला ठुला कामहरू, नगरपालिका स्तरीय योजनाहरू अधुराहरू रहे, त्यसलाई सम्पन्न गर्नु छ। र नगरपालिकालाई सिस्टममा नयाँ भयो हुनाले कर्मचारीहरूलाई स्वचालित ढङ्गले चलाउन बाँकी नै थियो, जनप्रतिनिधिहरूलाई आफ्नो कामप्रति जिम्मेवार बनाउन बाँकी नै थियो। त्यसैले ऐन कानुनहरू अझ पुरा भएको छैन, 200-300 ऐन कानुनहरू बनाउनु बाँकी छ, जम्मा 73वटा बनेका छन्। पोखरा महानगरपालिकाले हाम्रो जति पनि रहन्छ 70वटा बनाएर छ, मैले हिजो त्यो उहाँहरूको इन्टरभ्यू सुन्दाखेरि। तर पनि 200-300 कानुनहरू बनाउनु पर्ने, अरू व्यवस्थापन गर्नुपर्ने धेरै कुरा भएको हुनाले ती सबै कुराहरू पुरा गर्नुपर्नेछ। सुन्दर बेसर बनाउनको लागि, समृद्ध बेसर बनाउनको लागि हुन त हामीले आवधिक योजनाहरू बनाएका छौँ, वस्तुगत विवरणहरू तयार गरेका छौँ, विभिन्न खालका रणनीतिक योजनाहरू बनाएका छौँ। तर पनि ती सबै चिजहरूलाई कार्यान्वयनमा ल्याउनु पर्ने, यथार्थताको धरातलमा उतार्नु पर्ने भएको कारणले त्यसको जिम्मा फेरि मैले नै पुरा गर्दाखेरि राम्रो हुन्छ भन्ने लागेर मैले उम्मेदवारी दिएका हुँ।
समग्रमा भन्नुपर्दाखेरि कतिपय कामहरू, राम्रा कामहरू सुरुवात भइरहेका छन्, त्यो आफैले पुरा गर्ने एउटा उद्देश्यका साथ तपाईँले उम्मेदवारी दिनुभएको भन्ने तपाईँको ठहर हो।
त्यही हो, मैले ती बाँकी रहेका कामहरू पुरा गर्ने हो। र मलाई के लाग्छ भने यो वर्ष पनि दोहोऱ्याएर नगरपालिकाको प्रमुखको पद भनेको एउटा सार्वजनिक ओहदा हो, कुनै पार्टीको प्याउ होइन। त्यसलाई चाहिँ सार्वजनिक हो, सबैको साझा हो भन्ने सन्देश दिनु छ। मैले 5 वर्षसम्म नगरपालिकाको कुनै पनि आर्थिक घोटाला गरिनँ, भ्रष्टाचार गरिनँ, अनियमितता गरिनँ र अनियमितता गर्न हुँदैन, जनप्रतिनिधिले भोलिन्टियरली काम गर्न आएको भन्ने सन्देश पनि दिएँ। फेरि पनि अरू बाँकी कामका त्यसको नैतिक आचरणहरू जति पनि छन्, त्यसको व्यवस्थापनका कुराहरू छन्, त्यसका आचार संहिताका कुराहरू छन्, त्यसलाई पूर्ण रूपमा परिपालन गर्ने र त्यो जनताको बिचमा लाने, भोलिका चाहिँ जनप्रतिनिधिहरूले पनि आफ्नो चाहिँ एउटा डोर रेखा जुन छ त्यो रेखा काटेर बाहिर अनियमिततातिर नजाउन्, भ्रष्टाचारतिर नजाउन्, नातावाद तिर्कावाद नगरून्, त्यो सन्देश दिन अझै बाँकी रहेको हुनाले त्यो दिनको लागि पनि उम्मेदवारी दिएको हुँ।
म मनोनयन दर्ताकै क्रममा यहाँ घुमिरहेको छु। बेसर नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्षको प्रत्याशी मसँग हुनुहुन्छ गङ्गाबहादुर थापा। म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ वडा अध्यक्षमा मनोनयन दर्ता पनि गरिसक्नु भएको छ, खास तपाईँको उम्मेदवारी चाहिँ किन?
यो नेपालमा 753वटा नगरपालिकाहरूमध्ये स्थानीय तहको निर्वाचन हुँदैछ।
स्थानीय
30 गतेको निर्वाचनमा मलाई 10 नम्बर वडामा मेरो नेकपा एमाले वडा अध्यक्षको प्रत्याशी निर्वाचनको के अरे सदस्यको अध्यक्षताको उम्मेदवार उठाएको छ र मैले सबैभन्दा उत्कृष्ट वडा बनाउने मेरो सोच र साथ म उपस्थित भएको छु र म गर्न पनि म निष्पक्ष ढङ्गले एउटा वडालाई नमुना ढङ्गले लाने प्रतिबद्धता साथ यो उम्मेदवारी दिएको छु।
विगतमा 5 वर्षको अवधिमा पनि स्थानीय सरकार चल्यो, त्यति बेला तपाईँ वडामा प्रतिपक्षको रूपमा पनि भूमिका खेल्नु भएको थियो। तपाईँले कस्ता खालको अनुभव गर्नुभयो, अब वडालाई चाहिँ कस्तो के बनाउनु पर्छ भन्ने चाहिँ तपाईँको सोच छ?
मैले प्रतिपक्षमा बस्दा पनि मैले प्रत्येक घर घर गाउँ गाउँमा गएर मैले सब जनताको माझमा गर्छु र जनताको दुःख सुख मर्का सबै बुझेको छु र जनताको माग धेरै ठुलो छैन र जनतालाई चुनाव चिन्ह सूर्य चिन्हमा लिएर उठेको छु र जनताले पनि सूर्यको चिन्ह एउटा ब्रान्ड भइसकेको छ र बुढाबुढीहरूलाई पनि सूर्य भनेपछि उहाँहरूलाई अब चिनाउन अब आवश्यक छैन, जरुरी छैन, उहाँहरूलाई अवश्य नै जानकारी भएको छ र उनीहरूले भित्री मनबाट नै सूर्य चिन्हमा नै हाम्रो चिन्ह हो र यो देशमा जसले गर्छ जे जे गर्छ सूर्य नेकपा एमालेको सूर्य चिन्हले गर्छ भनी बुढापाकादेखि लिएर युवाहरूमा पनि मस्तिष्कमा परेको छ र त्यसैले नै मैले एउटा नमुना वडा बनाउने प्रतिबद्धताका साथ यो उम्मेदवारी दिएको छु।
हुन्छ, धेरै धेरै धन्यवाद। मसँग यतिखेर माओवादी केन्द्रबाट हुनुहुन्छ बेसीसर नगरपालिकाको उपमेयरका लागि उमेद्वारी दर्ता गर्न आउनुभएको छ हरिजङ तामाङ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हरि सर।
धन्यवाद, धन्यवाद।
तपाईँ बेसीसर नगरपालिकाको उपमेयरमा दावेदार गर्दै हुनुहुन्छ, अहिले मनोनयन पनि दर्ता गरिसक्नु भएको छ। खास के का लागि तपाईँ उपमेयर बन्दै हुनुहुन्छ?
सबभन्दा पहिला त यो संविधानको कार्यान्वयन, स्थानीय जनतालाई आर्थिक समृद्धि निर्माण गर्ने, त्यस्तै गरी लमजुङको यो बेसी सहर नगरपालिकालाई सुन्दर अनि त्यसपछि समृद्ध बेसी सहर निर्माण गर्नका लागि म गठबन्धनको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उपमेयरमा अथवा उप प्रमुखमा चाहिँ उम्मेदवार दिएको छु। स्थिरता ल्याउनका लागि, सुशासन कायम गर्नका लागि, भ्रष्टाचार मुक्त चाहिँ समाज निर्माण गर्नका लागि यो गठबन्धन आवश्यक छ। यो गठबन्धनले नै अब स्थानीय चाहिँ पालिका, त्यसपछि तपाईँको चाहिँ अब प्रदेश सङ्घको चाहिँ निर्वाचन गठबन्धन गरिरहेको छ। मुख्य गरी संविधानको चाहिँ कार्यान्वयन गर्ने कुरा, स्थानीय सरकारलाई अझ चाहिँ जनतासम्म चाहिँ अपनत्व स्थापित गर्नका लागि चाहिँ हाम्रो यो गठबन्धन हो। यसलाई चाहिँ आज हामीले उम्मेदवार चाहिँ दर्ता गरेका छौँ। अब एकदम द्रुत गतिमा हामी साँच्ची नै स्थानीय जनता, बेसी सहर नगरपालिका जनतालाई साँच्ची नै उनीहरूको चाहिँ आर्थिक समृद्धिका लागि, खास गरी उनीहरूको चाहिँ प्रतिव्यक्ति आयमा चाहिँ वृद्धि गर्नका लागि लमजुङ यो बेसी सहर नगरपालिकालाई चाहिँ अरूभन्दा नयाँ खालको चाहिँ सहर स्थापना गर्नका लागि, यहाँको चाहिँ तपाईँ शिक्षा, स्वास्थ्य, रोजगार स्थापना गर्नका लागि र समग्रमा भन्दाखेरि चाहिँ बेसी सहर नगरपालिकाको कुल ग्रास्त उत्पादन चाहिँ तपाईँको चाहिँ वृद्धि गर्दै लमजुङको चाहिँ खास गरी बेसी सहर नगरपालिका जनतालाई दिगो विकासमा चाहिँ अझ थप चाहिँ उन्नति प्रगति गर्नका लागि चाहिँ हाम्रो यो उम्मेदवार रहेको छ। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ उहाँलाई। यतिखेर मसँग बेसीसर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षका उम्मेद्वार मदन राणा मगर हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले मनोनयन दर्ता पनि गरिसक्नु भएको छ, उम्मेदवारी दिइसक्नु भएको छ वडा अध्यक्षको लागि। यो वडा अध्यक्षको उम्मेदवारी चाहिँ किन दिनुभएको छ तपाईँले?
खास गरेर वार्डको चाहिँ एउटा वार्ड अध्यक्ष भनेको जनप्रतिनिधि हो र एउटा राजनीतिक कार्यकर्ता पनि हो र नेपालको चाहिँ राजनीतिलाई चाहिँ र वडा अध्यक्षको जिम्मेवारीलाई समाजसेवा र चाहिँ जनताको सेवामा समर्पित गर्दै वार्डको चाहिँ चौतर्फी विकास र चाहिँ समृद्धिको लागि सबैलाई चाहिँ समन्वय र चाहिँ सहभागिताको रूपमा अगाडि बढाउनको लागि मैले आफ्नो त्यो सोचका साथ चाहिँ मैले आफ्नो उम्मेदवारी चाहिँ प्रस्तुत गरेको हुँ।
विभिन्न कामहरू पनि भइरहेका छन् गत 5 वर्षको अवधिमा पनि, तर ती कामहरू कति अधुरा अपुरा पनि छन्। ती बारेमा तपाईँले वडा अध्यक्षको उम्मेद्वार भइरहँदाखेरि तपाईँले घोषणापत्रमा पनि उल्लेख गर्नुभएको छ कि छैन?
अवश्य मैले चाहिँ मेरो आफ्नो वार्डको चाहिँ विकास र चाहिँ समृद्धिको लागि एउटा नयाँ सोचका साथ चाहिँ अगाडि जाने उद्देश्यले चाहिँ म चाहिँ आफ्नो उम्मेदवारीको लागि चाहिँ म प्रस्तुत भएको चाहिँ छु। र आगामी त्यो 5 वर्षमा यो विगतको 5 वर्षको चाहिँ विकासलाई चाहिँ अवलोकन गर्दै त्यसलाई चाहिँ विश्लेषण गर्दै आगामी 5 वर्षको लागि चाहिँ मैले आफ्नो चाहिँ नीति तथा कार्यक्रममा चाहिँ खास गरेर पूर्वाधारको चाहिँ एकीकृत विकास गर्दै र त्यो पूर्वाधारको सँगसँगै एउटा एकीकृत रूपमा चाहिँ प्याकेज कार्यक्रम चाहिँ लैजाने र चाहिँ कृषिलाई चाहिँ व्यवसायीकरण, आधुनिकीकरण र चाहिँ यो यान्त्रिकरणको दिशामा चाहिँ अगाडि बढाउने र शिक्षा र स्वास्थ्यलाई पनि अहिलेको चाहिँ आधुनिक यो युगमा चाहिँ त्यो समय सापेक्ष चाहिँ विकास गर्दै लैजाने र विशेष गरेर मैले खास गरेर आगामी यो 5 वर्षमा चाहिँ यो पछाडि यो पारिएका यो दलित समुदायको लागि मैले नीतिगत रूपमा नै व्यवस्था गरेर यो उनीहरूको त्यो समुदायको उत्थानको लागि चाहिँ विशेष कार्यक्रम चाहिँ ल्याउनुपर्छ वार्ड र चाहिँ त्यो कार्यक्रम चाहिँ नगरपालिकामा पनि के अरे लबिङ गरेर नगरपालिकाबाट नै त्यो खाले कार्यक्रम चाहिँ ल्याउनको लागि चाहिँ सकिन्छ भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ आफ्नो नीति तथा कार्यक्रम चाहिँ ल्याएको चाहिँ छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ। यतिखेर मसँग बेसीसहर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्षका प्रत्याशी शिवप्रसाद जोशी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, धन्यवाद हजुर। पनि
तपाईँ वडा अध्यक्षको लागि उमेद्वारी पनि दर्ता गरिसक्नु भएको छ। उमेद्वारी चाहिँ खास किन?
मेरो वडा अध्यक्षको उम्मेदवारी भनेको अब यो स्थानीय तहको जग भनेको स्थानीय तहलाई व्यवस्थित गर्ने र विकास गर्ने भनेको नेकपा एमाले मात्रै हो यो देशको एउटा पार्टी भनेको। र त्यो पार्टीको उम्मेदवार बन्दै मैले समग्र यो बेसीसहर नगरपालिका वडा नम्बर 11 को विकास, समृद्धि र त्यहाँको जनताको चाहिँ जीवनस्तर उकास्नको लागि मैले विशेष योजनाहरू चाहिँ ल्याएको छु र पार्टीले पनि विशेष योजना ल्याएको छ। त्यसलाई विकास गर्नको लागि र त्यो चाहिँ आधार स्तम्भ बनाउनको लागि मेरो उम्मेदवारी बेसीसहर नगरपालिका वडा नम्बरको वडा अध्यक्षमा हो।
विशेष गरी भौतिक संरचनाको विषयहरू पनि जोडिन्छन्, कतिपय विषयहरू सामाजिक संरचनाको विषयहरू, गत 5 वर्षमा भए गएका कामहरू जति पनि छन् ती कामहरूबाट तपाईँ अहिले वडा अध्यक्षको दाबी गरिरहँदाखेरि कतिको सिक्नु भएको छ?
होइन, यो 5 वर्षको विगत 5 वर्षको अनुभवलाई हामीले आधार मानेर ती कार्यक्रमहरूलाई हामीले पुरा गर्ने, बाँकी रहेको अरू कामलाई पुरा गर्ने र अरू कार्यक्रमहरू चाहिँ थप ल्याएर त्यहाँका बासिन्दाहरूलाई चाहिँ हामीले एउटा विकासको राम्रो चाहिँ सुरुवात गर्ने हाम्रो लक्ष्य छ। हामीले हामीले खास गरी शिक्षा, स्वास्थ्य चाहिँ सडक भयो, सुखी वडा बनाउने हाम्रो योजना छ र हामी त्यसरी चाहिँ समग्र एउटा मास्टर प्लान बनाएर हामीले एउटा योजना बनाएका छौँ। हामीले चाहिँ त्यो सार्वजनिक पनि गर्छौँ। अब तुरुन्तै भोलि पर्सि हामी त्यो त्यसरी जाँदैछौँ।
हुन्छ, धेरै धेरै धन्यवाद छ उहाँलाई। ल, यस्तै गरी मसँग बेसीसहर नगरपालिका वडा नम्बर 6 का उम्मेदवार हुनुहुन्छ उद्धव बस्नेत। उहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ अहिले वडा अध्यक्षको उम्मेदवार दिइरहँदाखेरि मनोनयन दर्ता पनि गरिसक्नु भएको छ। खास यो तपाईँको उम्मेदवारी चाहिँ किन?
मेरो उम्मेदवारी भनेको बेसी सहर नगरपालिका वडा नम्बर 6 को एउटा सुख समृद्धि र विकासको लागि हो र बेसी सहरबाट सदरमुकामबाट दूरी थोरै भए पनि हाम्रो वडा एउटा विकासबाट अलिकति पछाडि परेको हो कि भन्ने मलाई आभास भएको छ। त्यसकारणले मलाई 6 नम्बर वडावासीले अहिलेको वैशाख 30 गते हुन गइरहेको निर्वाचनमा मलाई विजयी गराउनु भयो भने म वडामा विभिन्न किसिमका विकासका गतिविधिहरू र त्यहाँको जनताको आर्थिक आय आर्जन र कसरी र त्यहाँको जनताको जीवनस्तर उठाउन सकिन्छ भन्ने कुरामा म कटिबद्ध भएर लाग्नेछु। त्यहाँका समस्याहरू थुप्रै छन्। कृषि, त्यहाँ एउटा पहिरोको समस्या छ। त्यस्तै गरी बाटो अहिलेसम्म भन्ने हो भने तपाईँको 62 सालमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको पालामा 10 लाख रुपियाँ बजेट आएपछि खन्न सुरु गरिएको बाटो 4.5, मेरो घर सबैभन्दा अन्तिम बिन्दुमा पर्छ, सेराभन्दा अलि वारीपट्टि।
त्यहाँसम्म पनि अहिलेसम्म तपाईँको चाहिँ बर्खामा बाटो टु व्हिल गाडी हिँड्न सक्ने अहिलेसम्म अवस्था छैन। त्यसैले यो समग्र कुराहरू मैले चाहिँ एउटा परिवर्तन गर्नको लागि मेरो उम्मेदवारी हो भन्ने मेरो ठम्म्याइ छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ उहाँलाई। यतिखेर मसँग बेसीसहर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षका प्रत्याशी किशोर कुमार बस्नेत हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँले अहिले वडा नम्बर 7 को लागि वडा अध्यक्षको उम्मेदवारी पनि दिनुभएको छ। खास यो उम्मेदवारी चाहिँ किन?
म यो नेपाली काङ्ग्रेसको तर्फबाट वडा नम्बर 7 को वडा अध्यक्षको रूपमा म प्रस्तुत भइरहेको छु। यहाँहरूको सामु सम्पूर्ण आम जनजन मनमा रहने गरेर म काम गर्ने पर्खाइमा र तयारीमा पनि छु। मेरो एउटा कुरा उम्मेदवारी के हो भने आज जति पनि कुराहरू बढी हुन्छ काम हुँदैन। म कामलाई विशेष ध्यान दिने र कुरालाई कम गर्ने तरिकाले जुन 7 नम्बर वडामा जुन खालको एकै खालको नेतृत्व सदैव कायम हुँदै गर्दा अब मैले एक खालको चेन्ज गर्छु। मलाई एकचोटि 5 वर्षको लागि टेस्टको रूपमा मैले 5 वर्षको आजसम्म मैले धेरै सामाजिक कामहरू गर्दै गएँ। अब 7 नम्बर वडालाई अब व्यवस्थित तरिकाले वडा सञ्चालन गर्नको निम्ति जुन अब हाम्रो पहिला मभन्दा अगाडिको वडा अध्यक्षज्यूहरूले गर्नुभएको सकारात्मक कामलाई म निरन्तरता पनि दिन्छु, साथ दिन्छु र परिस्थिति अनुकूल सबै कुरा मिलाएर मैले स्वास्थ्य, शिक्षा, अब जुन यो हाम्रो धार्मिक परम्परा, यो सम्पदाहरू जति पनि छ वडा नम्बर 7 मा रहेको जुन हाम्रो गुम्बा छ होइन, अब सबै कुरा त्यो गुम्बा नजिकबाट अब हाम्रो घलेगाउँ चोकबाट गुम्बासम्म जाने सिँढीहरू, अब जुन यो रेलिङ हालेर बनाउने कुराहरू यो अपुरो छ, यसलाई पुरा गर्नु छ। कतिपय गाउँघरमा बाटोहरू खनेर मात्रै छोडिएको छ, त्यसलाई व्यवस्थित बनाउनु छ। जुन पानीको धाराहरू, जुन अब स्वास्थ्यहरूको विषयमा, शिक्षाको विषयमा मेरो अहिलेको 7 नम्बर वडामा धेरै शिक्षित ठाउँहरू जुन प्राइभेट सेक्टर र सरकारीको पनि स्कुलहरू, महत्त्वपूर्ण स्कुलहरू हाम्रो सदरमुकाममै पर्ने, मुटुमै पर्ने स्कुलहरू छ। यो स्कुलहरू जुन तरिकाले चलेको छैन, राम्रो भएको छैन, यो भएको छैन, त्यो भएको छैन भन्ने जनगुनासो आइरहेको छ। यो गुनासोलाई म सबभन्दा पहिला निमित्यान्न गर्छु। म विपन्न वर्गका बच्चाहरूलाई मैले पाउने तलबबाट पनि कट्टी गरेर 5 जना बच्चाहरूलाई, 10 जना बच्चालाई, 20 जना बच्चालाई कतिलाई पुग्छ, विपन्न वर्गको बच्चाहरूलाई पनि म जुन त पढाउने शिक्षा दीक्षा म अगाडि बढाउने कुरामा सोच राखेको छु। र अर्को कुरा जुन वडाबाट पाउने सेवा सुविधा जुन मोटरसाइकलहरू छ, बरु त्योभन्दा मैले अझ वडाको सञ्चालन त्यो मैले जुन उपयोग नगरिकन सकभर बरु अरू चिजहरू त्यसले अरू बरु कुनै स्वास्थ्यमा लगानी गर्छु, बरु शिक्षामा लगानी गर्छु। मेरो सोचहरू चाहिँ सकारात्मक तरिकाले सबैलाई, आम जनमानसलाई म भाइबन्दी नगरिकन, म अहिले उम्मेदवार काङ्ग्रेसबाट आएँ आफ्नो ठाउँमा छ, म रुख चिन्ह लिएर आएँ आफ्नो ठाउँमा छ, तर म जुन जनताको बिचमा म साझा उम्मेदवार बनेर, साझा व्यक्तित्व, साझा मान्छे बनेर, साझा सामाजिक प्राणी, फलानो ढिसानो अब जुन भाइबन्दी नगरिकन म सबैलाई समान दृष्टिकोणले हेर्ने तरिकाले मेरो उम्मेदवारी पनि रहेको र म त्यो तरिकाले कार्यान्वयन गर्नेछु।
म त्यहीँ जान्छु। मैले यतिखेर बेसीसहर नगरपालिकाको उपमेयरमा प्रत्याशी जीवन कुमार श्रेष्ठलाई भेटेको छु। स्वागत छ दाइ।
नमस्कार, धन्यवाद।
तपाईँ उपमेयरमा अहिले दाबी गरिरहनु भएको छ, तपाईँले मनोनयन पनि दर्ता गरिसक्नु भएको छ। खास तपाईँको यो उम्मेदवारी चाहिँ खास किन?
मेरो उम्मेदवारी चाहिँ किन भन्दाखेरि म यो लमजुङ बेसी सहरको पुरा विकासको लागि, यसलाई पर्यटकीय क्षेत्र बनाउनको लागि, सुन्दरी नगरी बनाउनको लागि मेरो इच्छा मेयरमा थियो र परिस्थितिले गठबन्धनको कुरा भएको हुनाले मेयरमा नेपाली काङ्ग्रेसको उम्मेदवारै भएको र अरू गठबन्धनहरूकोमा चाहिँ तालमेल अलि गतिलो नदेखेको कारणले मैले स्वतन्त्र रूपमा मैले उपमेयरको उम्मेदवार दिएको छु र सम्पूर्ण आम नागरिकहरूले मलाई आफ्नो अमूल्य मत दिएर यस बेसी सहरको सुन्दर भविष्य, यहाँका युवाहरूको रोजगारी, वृद्धावृद्धिहरूको चाहिँ सुनिश्चित र यो सुन्दर नगर बनाउनको लागि मेरो चाहिँ ठुलो योगदान पुर्याउने भएको हुनाले म उपमेयरमा उम्मेदवार दिएको छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ हजुरलाई।
मैले बेसीसहर नगरपालिका वडा नम्बर 8 का लागि वडा अध्यक्ष प्रत्याशी जसपाबाट हुनुहुन्छ बालचन्द्र श्रेष्ठ, उहाँ बालकृष्ण श्रेष्ठ, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
तपाईँको वडा अध्यक्षको अहिले प्रत्याशी पनि हुनुहुन्छ, उमेद्वारी पनि दिइसक्नु भएको छ। खास तपाईँको उमेद्वारी चाहिँ किन?
यस्तो छ, अब प्रत्याशी भन्दा नि म जनता समाजवादी पार्टीको तर्फबाट विशेष नम्बर नगरपालिका वार्ड नम्बर 8 को चाहिँ वडा अध्यक्ष उम्मेदवार चाहिँ मनोनित भएको छु। अब खासमा यो हाम्रो यो चार दलीय गठबन्धन हुने भन्ने भएको थियो लमजुङ जिल्लामा। अब यो विभिन्न खाले चाहिँ अब षड्यन्त्रहरू भयो गठबन्धन विरुद्धमा, त्यसमा चाहिँ केही दलहरू चाहिँ त्यसमा चाहिँ पर्नुभयो होइन। र जनता समाजवादी पार्टी चाहिँ भनेको यो प्रतिगमनको विरुद्धमा सबैभन्दा चाहिँ पहिलो चाहिँ आन्दोलन सुरु गर्ने पार्टी हो र प्रतिगमनलाई हामीले चाहिँ अन्तिम समयसँगै लैजानुपर्छ होइन। र चाहिँ अब जिल्लामा पनि त्यो किसिमको गठन गर्नुपर्छ भनेर हामीले चाहिँ सुरुदेखि नै साथीहरूले चाहिँ अब कन्भिन्स गर्दै आइरहेका थियौँ र हामी गठबन्धनप्रति एकदम इमान्दार पनि थियौँ र सदाशयता पनि हाम्रो थियो। तर अन्य दलबाट हामीले चाहिँ अब हाम्रो चाहिँ जुन उपस्थिति छ, हाम्रो जनता समाजवादी पार्टीको लमजुङ जिल्लामा उपस्थिति चाहिँ न्यूनीकरण गर्ने चाहिँ अब काम भएको हुनाले हामीले चाहिँ अहिले मेयरसहितको टिम चाहिँ हामीले चाहिँ अब उम्मेदवार दर्ता गर्न गइरहेका छौँ। अब मुख्यतः भन्दाखेरि अब स्थानीय तहमा चाहिँ अब भ्रष्टाचार विरुद्ध होइन, स्थानीय तहलाई चाहिँ अब विकास कसरी गर्न सकिन्छ भन्ने हाम्रो एउटा भिजन रहेको छ। त्यो किसिमबाट हामी चाहिँ अब उम्मेदवारी दर्ता गर्छौँ र हाम्रो उम्मेदवारी चाहिँ चाहना पुरा भयो भने चाहिँ हामी स्थानीय तहले आफ्नो वडाले आफ्नो चाहिँ अब नगरपालिकालाई चाहिँ हामी चाहिँ अब समृद्ध विकसित बनाउने अभियानमा हुनेछौँ।
हुन्छ, धन्यवाद। त्यस्तै गरी मसँग एकजना उम्मेद्वार बेसीसहर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षका प्रत्याशी लालबहादुर गुरुङ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
हजुर, धन्यवाद।
तपाईँले वडा अध्यक्षको उमेद्वारी दिइसक्नु भएको छ, यो खास तपाईँको उमेद्वारी चाहिँ खास किन दिनुभएको? कुन पार्टी?
यो अब म पहिले चाहिँ नेपाली काङ्ग्रेसै थियो, तर चाहिँ मेरो उमेर अवस्थाले गर्दा तपाईँको चाहिँ त्यो पार्टीमा बस्दा मैले कोही पद नपाएको खण्ड अहिले चाहिँ हाम्रो चाहिँ 3 वार्डमा चाहिँ एउटा यो विकासको लागि नमुना तपाईँको चाहिँ विकास चाहिँ धेरै नभएको हुँदाखेरि धेरै भ्रष्टाचार भएको म चाहिँ अब चाहिँ उमेर मेरो अवस्था भए तापनि मेरो परिस्थितिले पहिले चाहिँ म नउठेको कारण हो। अब मेरो चाहिँ परिवार र मेरो सबै परिवार सब मेरो ठिक भएकोले अब यो देश गाउँको लागि देशको लागि एउटा विकास गर्नुको लागि म अहिले चाहिँ यो उमेर गए तापनि म यो समाजवादी पार्टीमा चाहिँ आएर चाहिँ म वार्ड अध्यक्षमा उठ्नु र म उठेको छु। यो सबैको म एउटा नमुना बनाएर छोड्छु भन्ने मेरो देखाएर छोड्छु भन्ने मेरो प्रति यो भएकोले म उठेको छु।
हुन्छ, धेरै धेरै। मसँग यतिखेर वडा नम्बर 9 का वडा अध्यक्षका दावेदार हुनुहुन्छ जसपाबाट सुरेश कुमार गुरुङ, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
तपाईँले वडा अध्यक्षको उमेद्वारी पनि दिइसक्नु भएको छ जसपाबाट, खास तपाईँको उमेद्वारी चाहिँ किन?
अब मैले मेरो आवश्यकता मैले एकदम महसुस गरेको छु। जुन किसिमको विकासको मोडेल र डिजाइन चाहिँ हुनुपर्ने हो त्यो किसिमको भएको छैन। जनता समाजवादी पार्टीले नेपालमा सङ्घीयता ल्यायो मधेस विद्रोहबाट, तर त्यो सङ्घीयताको भावना विपरीत यहाँनिर चाहिँ त्यो किसिमको चाहिँ विकास हुन सकेन। किन भन्दाखेरि चाहिँ हामीले विकास भन्दाखेरि भवन, सडक जस्ता कुराहरू विकास होइन। विकासको लागि नितान्त आवश्यक भनेको सिस्टम हो, प्रणाली हो। त्यो प्रणालीलाई जबसम्म चाहिँ हामीले चाहिँ बदल्न सक्दैनौँ तबसम्म चाहिँ यो कुनै पनि किसिमको चाहिँ के अरे यो बदलाव या विकास हुन सक्दैन। किनभने अहिले निम्नतम जनता पीडित छ। पीडित किन छ भन्दाखेरि चाहिँ शोषित भइरहेको छ। किनभने मुठीभर मान्छेसँग चाहिँ यहाँ अकुत सम्पत्ति छ, तर मैले समाजवाद जुन विश्वभरि नै युरोपभरि नै समाजवाद लागू भइरहेको छ। किनभने समाजवादको प्रमुख धर्म भनेको चाहिँ तपाईँको मानवता हो। त्यही मानवता के को लागि? लोकतन्त्र। तर लोकतन्त्र, मानवता, मानव अधिकारको कुराहरू गर्ने, तर त्यही मानिसहरूलाई शोषण गर्ने, राजनीति नारा दिने, जनताको नाम बेच्ने, अनि फेरि शोषण र भ्रष्टाचार गर्ने। तर जनता समाजवादीको समाजवाद जुन युरोपभरि चलेको छ त्यो किसिमको मोडालिटीको चाहिँ समाजवाद हाम्रो हो। र मैले चाहिँ जितेछु भने, जनताले विश्वास गरेछ भने मैले चाहिँ मेरो वडा नम्बर 9लाई युरोपीय मोडालिटीमा लैजान्छु, युरोपीय मोडालिटीमा। किनभने अति आवश्यक भनेको शिक्षा, स्वास्थ्य, रोजगार हो।
त्यो बिना चाहिँ कुनै पनि विकल्पै छैन। अहिले यो संसारभरि नै मानिआएको कुरा हो, यथार्थ कुरा हो। यो यसलाई चाहिँ सबैले चाहिँ के अरे आत्मसात गर्नै पर्ने हुन्छ। हजुर, त्यति नै हो।
हुन्छ, धेरै धेरै धन्यवाद। यतिखेर मसँग बेसीसर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षका प्रत्याशी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। तपाईँको नाम?
मेरो नाम चित्रबहादुर दनाई।
तपाईँले नेकपा माओवादीबाट पनि वडा अध्यक्षको लागि मनोनयन दर्ता गरिसक्नु भएको छ।
हजुर,
तपाईँको वडा अध्यक्षको लागि चाहिँ मनोनयन दर्ता गरिरहँदाखेरि उम्मेदवारी चाहिँ खास किन हो?
मैले पूर्व म वडा सदस्य पनि हो नेकपा माओवादीबाट। पूर्व विगतमा मैले चाहिँ गरेका कामका सबै चिजहरू जनताको माझमा पसिँदा जनताको एउटा आवाज आयो, चित्र तिमी आऊ भन्ने। र एउटा पर्यटन स्थल गाउँसर अझै पनि छायामा छ, त्यो ठाउँलाई कसरी पर्यटन प्रवर्धन गरेर चाहिँ विकास गर्ने भन्ने मेरो लक्ष्य छ। र गाउँसरमा मोटर बाटोदेखि लिएर धेरै कुरा स्वास्थ्य शिक्षामा धेरैमा कमी छ, यसलाई चाहिँ कसरी हुन्छ चाँडै डेभलप गर्ने चाहिँ मेरो उद्देश्य छ।
विशेष गरी यी पुराना लक्ष्यहरूलाई पुरा गर्नको लागि तपाईँ वडा सदस्य भइरहँदाखेरि ती कामहरू भइरहेका थिए, त्यसलाई पुरा गर्नको लागि तपाईँ वडा अध्यक्षमा भिड्दै हुनुहुन्छ, होइन त?
हजुर, म त्यो पनि हो र नयाँ कामहरू पनि छन्, नयाँ योजनाहरू नयाँ प्रविधि अनुसार शिक्षा स्वास्थ्यमा खानेपानीमा जोडिराखेको छ, त्यो ठाउँलाई चाहिँ राम्रो गर्नु छ मैले।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ उहाँलाई। यतिखेर मसँग बेसीसर नगरपालिकाको लागि मेयरका प्रत्याशीसँग भेट भएको छ, श्रीकान्त घिमिरे। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
तपाईँ मेयरमा उम्मेदवारी दिइरहनु भएको छ, यो खास के का लागि हो?
मैले उम्मेदवार दिइरहेको अहिले हाम्रो बेसर नगरपालिकामा धेरै समस्याहरू छन्। गरिबीको एउटा समस्याहरू छ, बाटाघाटाहरू लगायतका विभिन्न किसिमका समस्याहरू छन्। ती समस्यालाई अगाडि बढाउने र अरू चाहिँ नगरभन्दा यो नेपालकै नगर सब के अरे नगरपालिकाभन्दा यो नगरपालिकालाई नमुना नगरपालिका बनाउने मेरो उद्देश्य छ। मैले यो नगरपालिकालाई कुनै समयमा पनि एउटा नमुना नगरपालिका बनाउनेछु।
नमुना नगरपालिका बनाउनको लागि तपाईँले मेयरको उम्मेदवारी दिइरहनु भएको छ। हुन्छ, धेरै धेरै धन्यवाद छ उहाँलाई। मैले यो मनोनयनकै भिडभाडमा वडा नम्बर 2 का वडा अध्यक्ष बुद्धि विक्रम शाहीसँग मेरो भेट भएको छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
वडा नम्बर 2 मा वडा अध्यक्षको उम्मेदवारी दिइरहँदाखेरि तपाईँको खास चाहिँ उम्मेदवारी चाहिँ किन हो?
हजुर, गत अघिल्लो वर्षहरूमा पनि नेपाली काङ्ग्रेसले जितेको थियो र त्यसलाई अधुरा रहेका कामहरूलाई हामीले पुरा गर्नको लागि मेरो उम्मेदवारी हो र त्यहाँ भएका जनतामा भएका पिर मर्काहरूलाई साथ दिन र हिजो त्यहाँ जति पनि पछाडि परेका वर्गहरूको लागि म एउटा किसानको तर्फबाट नेतृत्व गर्दैछु। त्यहाँ भएका कृषिलाई चाहिँ अलिकति माथि उकास्ने हिसाबले मैले उम्मेदवारी दिएको छु र कृषिमा जति छ एउटा चाहिँ भएका अनि हाम्रो ठाउँमा कुन कुन क्षेत्रमा कुन किसिमको उत्पादन लिन सकिन्छ र त्यहाँ कृषिलाई कसरी विकास गर्न सकिन्छ र त्यहाँका हाम्रा गरिब किसानहरूको स्तर उन्नति कसरी माथि उकाल्न सकिन्छ र भोलि समृद्ध नेपाल बनाउनको लागि मेरो उम्मेदवारी छ। र त्यस कारणले हरेक कुराहरूमा मैले त्यहाँका परेका समस्याहरूलाई आवाज उठाउन नसक्नेहरूको आवाज उठाउनको लागि र भोलिका दिनहरूमा भएको स्वास्थ्य शिक्षा र पछाडि परेका र विपन्नहरूको लागि स्तर माथि उठाउनको लागि मैले उम्मेदवारी दिएको छु। र मैले त्यहाँ धेरै वर्ष अगाडिदेखि मैले समाजसेवामा लागि काम गरेको हुँदा र भोलिका दिनमा त्यहाँ भएका हरेक कुराहरूलाई मैले त्यहाँ भएका गल्ली कहाँ छ, बाटो कहाँ छ, कहाँ बिग्रिएको छ, कहाँ त्यहाँ कति हो, कस्ता किसिमका मान्छे कुन बस्तीमा बस्छन् भन्ने मलाई यथार्थ कुराहरू थाहा छ। त्यहाँ म हरेक चाहिँ टोल टोलमा हरेक बस्ती बस्तीको मलाई जानकारी छ। त्यस कारणले मैले उम्मेदवारी दिएको छु र भोलि त्यहाँ बस्दै गर्दा उमेद्वारी दिँदै गर्दा त्यहाँ भएका मानिसहरूलाई सहज तरिकासँग मसँग सबैसँग मिलनसार भएर कुनै पार्टीको लागि पनि नभइकन मैले अहिले नेपाली काङ्ग्रेसबाट उमेद्वारी दिँदा पनि भोलि जितेपछि म सबैको समान रूपले काम गर्नको लागि पनि मैले उमेद्वारी दिएको छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो बुद्धि विक्रम शाही। मनोनयन दर्ताकै क्रममा छु। यतिन्खेरी बेसीसर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षका प्रत्याशी हुनुहुन्छ। म तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको नाम चाहिँ?
दुर्गाबहादुर बुढाथोकी।
तपाईँले वडा अध्यक्षका लागि उमेद्वारी दिँदै हुनुहुन्छ, खास उमेद्वारी चाहिँ किन हो, कुन पार्टीबाट दिँदै हुनुहुन्छ त्यो भनिदिनुहोस् न।
म नेकपा एमालेको तर्फबाट चाहिँ उम्मेदवारी दिँदैछु र मेरो उम्मेदवारको वडा अध्यक्षको चाहिँ खास उद्देश्य भनेको यो सुखी वडावासी समृद्ध वडाको एउटा सपनालाई साकार पार्ने र एउटा वडा समृद्ध वडा बनाउन, एउटा नमुना वडा बनाएर लिएर जानको लागि मैले उम्मेदवारी दिएको हो।
तपाईँले त्यहाँ अहिले तपाईँले उमेद्वारी दिइरहँदाखेरि के कस्ता समस्याहरू देख्नु भएको छ, त्यो समाधान कसरी गर्नुहुन्छ, छोटकरीमा मात्र भनिदिनुहोस् न।
समस्या थुप्रा छन्, हाम्रा अधुरा कार्ययोजनाहरू छन्, हाम्रो समाजमा विभिन्न चाहिँ दृष्टिकोणका चाहिँ समुदाय बसेको ठाउँ छ। ती समस्यालाई समाधान गर्दै सबैसँग राय र सुझाव लिएर त्यो वडाको विकासको सन्दर्भमा पक्कै पनि फड्को मारेर एउटा समृद्ध वडा बनाउन सकिन्छ भन्ने हिसाबले मैले आफ्नो वडा अध्यक्षको मनोनयन गरेको हो।
अब मनोनयन दर्ताकै क्रमलाई म चारिरहेको छु। यतिखेर बेसीसर नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्षको प्रत्याशी हुनुहुन्छ मनबहादुर गुरुङ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
गमबहादुर गुरुङ। म गमबहादुर गुरुङ वडा नम्बर 4 को वडा अध्यक्ष हाल र पहिला काङ्ग्रेसको सभापति, त्यसपछि
खास तपाईँ चाहिँ अब वडा अध्यक्षको मनोनयन गरिरहनु भएको छ, उमेद्वारी दिइरहनु भएको छ, यो उमेद्वारी चाहिँ किन?
देश र जनताको लागि चाहिँ सेवा गर्नको लागि उम्मेदवारी दिँदैछु।
तपाईँले यो उमेद्वारी दिइरहँदाखेरि वडा अध्यक्ष बन्नुभयो भने तपाईँले कस्तो खालको भिजनहरू तपाईँको वडामा देख्नु भएको छ?
मैले चाहिँ रोड, सडक, खानेपानी र विद्यालय चाहिँ को चाहिँ सुधार गर्ने चाहिँ भिजन देखिराखेको छु र गर्छु पनि।
विगतमा विभिन्न कामहरू भइरहेका छन्, गत 5 वर्षमा पनि कामहरू सुरुवात भइरहेका छन्, ती कामहरू पुरा गर्नको लागि तपाईँ प्रतिबद्ध हुनुहुन्छ?
हुनुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ उहाँलाई।